ओम शान्ति। आज 2081 जेठ 6 गते आइतबारको बाबाको अव्यक्त महावाक्य छ 19/5/2024, रिवाइज छ 15/12/99 को। त विशेष बाबाले आज अव्यक्त महावाक्यमा हामीलाई संकल्प शक्तिको बारेमा विशेष महावाक्य चलाउनु भएको छ र बाबाले आज संकल्प शक्तिको महत्त्वलाई जान, त्यसलाई बढाऊ अनि प्रयोग गर भनेर विशेष संकल्प शक्तिलाई जोड दिनुभएको छ। त बाबाको महावाक्य हामी सुन्नेछौँ। मुख्य सारमा संकल्प शक्तिको महत्त्वलाई जानेर, संकल्प शक्तिको महत्त्वलाई जानेर यसलाई बढाऊ, यसलाई बढाऊ र प्रयोगमा ल्याऊ। संकल्प शक्तिको महत्त्वलाई जानेर यसलाई बढाऊ र प्रयोगमा ल्याऊ। आज सर्वोच्च बाबा आफ्ना चारैतिरका श्रेष्ठ बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ, किनकि सारा विश्वका आत्माहरूमा तिमी बच्चाहरू श्रेष्ठ अर्थात् हाइएस्ट हौ। दुनियाँकाले भन्छन् हाइएस्ट इन the world, विश्वमै सर्वश्रेष्ठ। त्यो पनि एक जन्मको लागि। आज दुनियाँमा छन् नि अनेक हैन, highest of the in the world त बाबा भन्नुहुन्छ, त्यो पनि कति हो? एक जन्मको लागि। तर तिमी बच्चाहरू कति समय हाइएस्ट हौ हामी? तिमी बच्चाहरू हाइएस्ट इन the कल्प हौ, हाइएस्ट इन the कल्प, कल्पभरि नै हामी के हौ त? श्रेष्ठ हैन, हाइएस्ट। सारा कल्पमा तिमी श्रेष्ठ रहेका छौ, जानेका छौ हैन? हामी सारा कल्पमा नै श्रेष्ठ आत्मा हौ, त्यो जानेका छौ, त्यो अनुभव छ भन्नुहुन्छ बाबा। आफ्नो अनादिकाललाई हेर, अनादिकालमा पनि तिमी सबै आत्माहरू बाबाको नजिक रहनेहरू हौ, देखिरहेका छौ। अनादि रूपमा बाबाको साथ साथै समीप रहने श्रेष्ठ आत्माहरू हौ। आफूलाई अनादिकालमा त्यो स्वरूपमा हैन, अनादि स्वरूपमा परमधाममा पनि अनुभव गर। बाबा भन्नुहुन्छ, हेर आफूले आफूलाई, त्यहाँ पनि हामी कहाँ थियौँ त? बाबाको नजदिक हैन, बाबाको नजदिक नजदिक हामी थियौँ। देखिरहेका छौँ अनादि रूपमा बाबाको साथसाथै समीप रहने श्रेष्ठ आत्माहरू हौ। रहन समीप सबै रहन्छन्, तर तिम्रो स्थान धेरै समीप छ हैन। परमधाममा त सबै आत्मा जान्छन्, त्यसमा पनि बाबाले के भन्नुभयो त? तिमी बच्चाहरू अझै धेरै नजिक हुन्छौ। देखिरहेका छौ अनादि रूपमा बाबाको साथसाथै समीप रहने श्रेष्ठ आत्माहरू हौ, त्यसैले तिमीहरू अनादि रूपमा पनि उच्च भन्दा उच्च हौ। फेरि आऊ आदिकालमा। त आदिकालमा बाबा भन्नुहुन्छ, आदिकालमा सबै बच्चाहरू देवपदधारी देवता रूपमा छौ। याद छ आफ्नो दैवी स्वरूप? जब हामी हैन आदिकालमा परमधामदेखि आयौँ त हामी कुन स्वरूपमा थियौँ? दैवी स्वरूप। त्यो याद छ भन्नुहुन्छ बाबा। आदिकालमा सर्वप्राप्ति स्वरूप हौँ, तन मन धन र जन चारै स्वरूपमा श्रेष्ठ हौँ, सदा सम्पन्न हौँ, सर्वप्राप्ति स्वरूप हौँ। यस्तो देवपद अरू कुनै पनि आत्माहरूलाई प्राप्त हुँदैन, चाहे धर्म आत्माहरू हुन् वा महात्माहरू हुन्।
तर यस्तो सर्वप्राप्तिहरूमा श्रेष्ठ, अप्राप्तिको नाम निशान नभएको कसैले पनि अनुभव गर्न सक्दैनन्, हैन। हामी यति उच्च आत्माहरू बाबाले हामीलाई स्मरण गराउनुहुन्छ कि आदिकालमा पनि हामी देवपदमा, त्यो आज दुनियाँमा कसैले पनि त्यो उच्च त्यो स्वरूपलाई अनुभव गर्न सक्दैनन्। बाबाले हामीलाई त्यो अनुभव गराउनु भएको छ। फेरि आऊ मध्यकालमा। मध्यकालमा पनि तिमी आत्माहरू के बन्छौ? मध्यकालमा पनि तिमी आत्माहरू पूज्य बन्छौ। तिम्रा जड चित्रहरू पूजिन्छन्। कुनै पनि आत्माको यस्तो विधिपूर्वक पूजा हुँदैन जसरी पूज्य आत्माहरूको विधिपूर्वक पूजा हुन्छ। सोच, यस्तो विधिपूर्वक अरू कसैको पूजा हुन्छ? अरू कसैको पूजा हुन्छ? हर कर्मको पूजा हुन्छ, किनकि कर्मयोगी बन्छौँ, हैन। अहिले बाबाले हामीलाई कर्मयोगी बनाउनु भएको छ। त यो समयमा हामी कर्मयोगी बन्छौँ त यसैको स्मरण स्वरूप, हैन, यादगार स्वरूप के हुँदो रहेछ त? हरेक कर्मको पूजा हुने गर्छ। त्यसैले बाबा भन्नुहुन्छ, त्यसैले पूजा पनि हर कर्मको हुन्छ। धर्म आत्माहरू वा महान आत्माहरूलाई साथमा मन्दिरमा राखे पनि तिनीहरूको विधिपूर्वक पूजा हुँदैन, हैन। धर्म आत्माहरू र महान आत्माहरूलाई मन्दिरमा राखी उनीहरूको स्मृतिहरू बनाए तापनि उनीहरूको विधिपूर्वक हुँदैन जति देव आत्माहरूको हुन्छ। यसरी मध्यकालमा पनि हाइएस्ट अर्थात् श्रेष्ठ हो। फेरि आओ वर्तमान अन्त्यकालमा। अन्त्यकालमा पनि अहिले सङ्गममा श्रेष्ठ आत्मा हौ। तिमीहरूमा के श्रेष्ठता छ? बाबा सोध्नुहुन्छ, अहिले सङ्गम युगमा पनि हामी के हुन्छौँ त? श्रेष्ठ बन्छौँ। तिमीहरूमा के श्रेष्ठता छ? आफूलाई त्यो श्रेष्ठताको अनुभव हुन्छ? बाबा सोध्नुहुन्छ। स्वयं बाप दादा परमात्मा आत्मा र आदि आत्मा अर्थात् बाप दादा दुवैद्वारा पालना पनि लिन्छौ, पढाइ पनि पढ्छौ, साथमा सद्गुरुद्वारा श्रीमत लिनको अधिकारी बनेका छौ। यसरी अनादिकाल, आदिकाल, मध्यकाल र अहिले अन्त्यमा पनि हाइएस्ट हौ, श्रेष्ठ हौ। यति नशा रहन्छ? बाबा सोध्नुहुन्छ, त्यो नशा छ हैन? बाप दादा दुवैले हामीलाई पालना गरिराख्नु भएको छ र तिनै रूपबाट हामीलाई अहिले सर्वप्राप्ति स्वरूप बनाउनु भएको छ। त्यसैले अनादि, आदि, मध्य र अन्त सर्वश्रेष्ठ हाइएस्ट हौ, यो नशा छ। बाप दादा भन्नुहुन्छ, यस स्मृतिलाई इमर्ज गर, हैन। स्वयं सर्वोच्च शक्ति मेरो साथमा रहेर मलाई हर पल हर कल्पभरि नै हैन उच्च श्रेष्ठ हाइएस्ट बनाइरहनु भएको छ, त्यो स्मृति स्वरूपमा रहो भन्नुभयो बाबाले। यस स्मृतिलाई इमर्ज गर। यस प्राप्तिलाई मनमा बुद्धिमा दोहोऱ्याऊ। त्यो स्मृति रहनको लागि, त्यो नशा रहनको लागि, हैन, नशामा रहनको लागि बाबा के भन्नुभयो? त्यो प्राप्तिलाई मैले कुन कुन समयमा के र कसरी म हाइएस्ट भएँ त, त्यसलाई के गर, मनमा दोहोऱ्याइरह्यो भने सदा स्मृति स्वरूप हुन्छ र स्मृतिले नै के गर्छ त? नशा, हैन, नशामा राख्छ। जति स्मृतिलाई इमर्ज राख्छौ त्यति स्मृतिद्वारा रुहानी नशा हुनेछ, खुसी हुनेछ, शक्तिशाली बन्नेछौ। यति हाइएस्ट आत्मा बनेका छौ, यो निश्चय पक्का छ। बाबाले त भन्नुभयो हामीलाई कि तिमी हाइएस्ट हौ, हैन, कल्पभरि नै उच्च ते उच्च हौ।
त बाबा भन्नुहुन्छ कि तिमीलाई पनि त्यो स्मृति, त्यो नशा हुनुपर्छ। त्यो नशा छ, त्यो पक्का निश्चय छ, त्यो हाइएस्ट, म त्यो हाइएस्ट आत्मा हो। हामी नै हाइएस्ट श्रेष्ठ बनेका थियौँ, बनेका छौँ र सदा बनिरहनेछौँ। यो नशा छ, पक्का निश्चय छ भने हात उठाऊ। म नै त्यो आत्मा हो, त्यो पक्का निश्चय छ भने हात उठाऊ भन्नुहुन्छ बाबा। टिचरहरूले पनि उठाए हात। माताहरू त सदा खुसीको झुलामा झुल्छौ, झुल्छौ नि। माताहरूलाई धेरै नशा हुन्छ। के नशा हुन्छ? माताहरूलाई सोध्नुहुन्छ बाबा, के नशा हुन्छ? हाम्रो लागि बाबा आउनुभएको छ। द्वापरदेखि सबैले तल गिराए, त्यसैले बाबालाई माताहरूमाथि धेरै प्यार छ। खास गरी माताहरूको लागि बाबा आउनुभएको छ, हैन? धेरै गिराएकालाई उत्थान गर्नको लागि, उठाउनको लागि विशेष बाबाले उत्साह दिलाउनुहुन्छ माताहरूलाई। माताहरूको लागि नै म आएको हुँ। माताहरू खुसी भइरहेका छन्, तर सदा खुसी रहनु। बाबाले भन्दा त हो साँच्चीकै भनेर, हैन, खुसी हुन्छ। बाबा के भन्नुहुन्छ? सदा खुसी रहनु। यस्तो होइन अहिले हात उठाइरहेका छौँ, तर ट्रेनमा जान साथ थोरै नशा उत्रिन थालोस्। सदा एक रस अविनाशी नशा रहोस्। त्यो हुनु पर्यो। यस्तो होइन कि तिमी यहाँबाट निस्क्यौ, बाटोमा ट्रेनमा जान थाल्दा बिस्तारै बिस्तारै के हुन्छ त? नशा उत्रिँदै जाने, त्यस्तो चाहिँ हुनु भएन। कहिलेकाहीँको नशा होइन, सदाको नशाले सदैव खुसी प्रदान गर्छ। तिमी माताहरूको अनुहार सदा यस्तो हुनुपर्छ। बाबा के भन्नुहुन्छ? तिमी माताहरूको अनुहार सदा यस्तो हुनुपर्छ जसलाई टाढैबाट रुहानी गुलाब देखियोस्, किनकि यस विश्वविद्यालयको जुन कुरा सबैलाई राम्रो लाग्छ, विशेषता देखिन्छ, त्यो यही हो। माताहरू रुहानी गुलाब समान सदा फक्रिएका पुष्प हुन् र माताहरूले नै जिम्मेवारी लिएर माताहरूले नै यति ठूलो कार्य गरिरहेका छन्, हैन? पहिलो विशेषता त माताहरू नारी शक्तिहरूद्वारा यो कार्य चलिरहेको छ भनेर बाहिरको मान्छेहरूले पनि त्यसलाई के गर्छन् त अलिकति अलि उच्च रूपमा हेर्ने गर्छन् अथवा भन्छ यो यसको विशेष विशेषता। त्यसकारण माताहरूलाई बाबाले भन्नुभयो कि सदा के हुनु पर्यो? फक्रिएको गुलाब जस्तो, होइन, सदा मुस्कुराएको चेहरा, उमङ्ग उत्साहवाला त्यो स्वरूप हुनु पर्यो। चाहे महामण्डलेश्वर नै आए भने पनि उनीहरूले पनि सम्झन्छन् माताहरू निमित्त बनेका छन् र यस्तो श्रेष्ठ कार्य गरिरहेका छन्, यस्तो श्रेष्ठ कार्य सहजै चलाइरहेका छन्। माताहरूको लागि कहवात छ, यो सत्य त होइन, तर भनाइ छ कि दुई माताहरू मिलेर कुनै कार्य गरून् यो धेरै मुस्किल छ। तर यहाँ को निमित्त छन्, होइन, दुनियाँको लागि के हुन्छ त एक आपसमा मिल्न सक्दैनन्। एउटै घरमा पनि दुईजना नारी भयो भने त्यहाँ चाहिँ त्यो घरमा, होइन, फुट हुन्छ भन्ने खालको कुरा आउँछ भन्छ। त्यो सही त होइन, तर त्यो भनाइ छ। तर तिमी यहाँ बाबा के भन्नुहुन्छ, को निमित्त छन्? माताहरू नै छन् नि। जब कोही भेट्न आउँछन् त्यति बेला के सोध्छन्? माताहरूले चलाउँछन्, आपसमा झगडा गर्दैनन्। तपाईँहरू यत्रोजना कसरी मिलेर कसरी गर्नुपर्छ, हामी त दुई तिनजना पनि होइन मिलाएर राख्न सक्दैनौँ भन्ने कुराहरू आउँछन् नि त। बाबा भन्नुहुन्छ कोही आयो भने पनि सोध्छन्, माताहरूले चलाउँछन्, आपसमा झगडा गर्दैनन्, खटपट हुँदैन। तर उनीहरूलाई के थाहा, उनीहरूलाई के थाहा यी साधारण माताहरू होइनन्, यिनी को हुन् त? शिव शक्तिहरू हुन्, होइन? यी परमात्माद्वारा बनाइएका आत्माहरू माताहरू हुन्।
परमात्मा वरदानले यिनीहरूलाई चलाइरहेको छ। यिनीहरूले आफै चलाएका होइनन्, यिनीहरूको शक्ति होइन। यहाँ को छ त? स्वयं सर्वोच्च शक्तिको साथ छ। स्वयं परमात्मा शक्तिले यो कार्य गराइरहेको छ। यस्तो त होइन भाइ, यानि पाण्डवहरूले सम्झन्छन् माताहरूको मान छ, हाम्रो किन छैन? तिमीहरूको पनि गाइन्छ। बाबा फेरि पाण्डवहरूलाई पनि उत्साहमा ल्याउनुहुन्छ कि यो फेरि पाण्डवहरूले यो नसोच्नु कि हाम्रो त बाबाले कुनै मानै राख्नुहुन्न अथवा हाम्रो महिमा छैन क्या हो। त बाबा भन्छ तिमीहरूको पनि गायन छ, 5 पाण्डव गायन गरिएको छ नि। शक्तिहरूको साथमा 7 शीतलाहरू देखाउँछन् भने एक पाण्डव पनि देखाउँछन्। पाण्डवहरू बिना माताहरूले चलाउन सक्दैनन्, माताहरू बिना पाण्डवहरूले पनि चलाउन सक्दैनन्। दुवै भुजा चाहिन्छ, तर माताहरूलाई धेरै गिराइदिएका थिए नि। त्यसैले बाबाले माताहरूलाई जुन कुरा दुनियाँले असम्भव सम्झन्छ त्यो सम्भव बनाएर देखाउनु भएको छ। माताहरूलाई देखेर तिमीहरू खुसी हुन्छौ नि कि छैनौ? बाबा सोध्नुहुन्छ, खुसी छौ नि? यदि माताहरूलाई बाबाले निमित्त नबनाउनु भएको भए नयाँ ज्ञान नयाँ सिस्टम भएकाले पाण्डवहरूलाई देखेर धेरै हङ्गामा हुने थियो। माताहरू कवच हुन्, किनकि यो ज्ञान नयाँ छ नि, यसमा नयाँ कुरा छन्। तर दिदी बहिनीहरूको साथमा भाइहरू सदैव साथ रहन्छन्, हैन? भन्छ एउटैले त केही पनि हुन सक्दैन, एक दुसराको साथ नै चाहिन्छ पाण्डव र शक्तिहरूको। बाबा भन्नुहुन्छ बहिनीहरूको साथमा भाइहरू सदैव साथ छन्। पाण्डवहरू आफ्नो कार्यमा अगाडि छन् र बहिनीहरू आफ्नो कार्यमा अगाडि छन्। दुवैको राय सल्लाहले हर कार्य निर्विघ्न रूपले चलिरहेको छ, निर्विघ्न बनेर चलिरहेको छ। बाप दादाले दिनहुँ बच्चाहरूका भिन्न भिन्न कार्य देखिरहनुहुन्छ, नयाँ नयाँ प्लान बनि नै रहन्छन्। समय त सबैलाई याद छ, याद छ। बाबा भन्नुहुन्छ बच्चाहरूको सेवाको हैन प्लानहरू बाबाले देख्नुहुन्छ, भन्नुहुन्छ बाबा नयाँ नयाँ प्लानहरू बनिरहेका छन्। समय त याद छ। 79को चक्कर पनि पुरा भयो नि। यो विशेष बाबाले 79 सालमा चलाउनु भएको के सोचेका थिए? 79 आयो, 79 आयो, तर तिमीहरू सबैको लागि सेवा गर्ने वर्ष, निर्विघ्न रहने वर्ष मिल्यो। हेर, 79मा नै मौन भट्टीहरू गरिरहेका छौ नि। दुनियाँ डराउँछन्, तर तिमीहरू जति उनीहरू आत्तिन्छन् त्यति नै तिमीहरू सबै यादको गहिराईमा गइरहेका छौ। दुनियाँवाला त अब के हुन्छ 79, अनि त्यसपछि अब फेरि 2000मा के हुन्छ हैन, विनाश हुन्छ भन्ने हल्लाहरू आइरहेको थियो नि त। त्यसैले भन्छ उनीहरू आत्तिन्छन्, अब के हुन्छ, तिमीहरू झन् के गर्दैछौ त? पुरुषार्थमा निर्विघ्न बनेर पुरुषार्थ उमङ्ग उत्साहमा गइरहेका छौ, यादको गहिराईमा गइरहेका छौ। मनको मौन हो नै ज्ञान, मनको मौन हो नै ज्ञान सागरको गहिराईमा जानु र नयाँ नयाँ अनुभवहरूका रत्न ल्याउनु, जुन बापदादाले पहिला पनि इसारा दिनुभएको छ। सबैभन्दा ठूलो खजाना हो जसले वर्तमान र भविष्य बनाउँछ, त्यो हो श्रेष्ठ संकल्पको खजाना। संकल्प शक्ति धेरै ठूलो शक्ति हो, जुन श्रेष्ठ संकल्पको शक्ति तिमी बच्चाहरूसँग छ। संकल्पको शक्ति सबैभन्दा श्रेष्ठ उच्च शक्ति हो। त बाबा भन्नुहुन्छ श्रेष्ठ त जुन तिमीसँग श्रेष्ठ संकल्पको शक्ति छ। संकल्प त सबैसँग छ, संकल्प त सबैसँग छ, हरेक आत्माले संकल्प गर्छ, अझै फास्ट संकल्प, तर के छ त व्यर्थ र नेगेटिभ धेरै छ। भने हाम्रो साथमा के छ? श्रेष्ठ संकल्प, श्रेष्ठ संकल्प शक्ति।
संकल्प त सबैसँग छ, तर श्रेष्ठ शक्ति, शुभ भावना, शुभ कामनाको संकल्प शक्ति, मन बुद्धि एकाग्र गर्ने शक्ति यो तिमीहरूसँग मात्रै छ। अनि जति अगाडि बढ्दै जानेछौ यस संकल्प शक्तिलाई जम्मा गर्दै जानेछौ, व्यर्थ गुमाउने छैनौ। व्यर्थ गुमाउने मुख्य कारण हो व्यर्थ संकल्प। बाबा भन्नुहुन्छ जति तिमी अगाडि जानेछौ के गर्नेछौ त संकल्प शक्तिलाई जम्मा गर्नेछौ, त्यसलाई व्यर्थ गुमाउने छैनौ। व्यर्थ गुमाउनु मतलब व्यर्थ संकल्प गर्नु। व्यर्थ संकल्प बाप दादाले देख्नु भएको छ धेरै जसो बच्चाहरूको सारा दिनमा व्यर्थ अहिले पनि छ। जसरी स्थूल धनलाई इकोनोमीले प्रयोग गर्दै सदा नै सम्पन्न रहन्छन् र व्यर्थ गुमाउनेहरूले कहीँ न कहीँ धोखा खान्छन्, हैन। बाबाले उदाहरण दिनुभयो, जसरी स्थूल धनलाई पनि जसले बचत गरेर ध्यानपूर्वक प्रयोग गर्छ उसले के गर्छ त त्यसलाई बढाउँदै जान्छ भने, जसले यत्तिकै खर्च धेरै गर्छ भने उसलाई एक दिन फेरि के हुन्छ, उसको हैन व्यवसायहरू पनि डामाडोल हुन पनि सक्छ ख्याल गरेन भने। त्यस्तै बाबाले भन्नुहुन्छ व्यर्थ गुमाउनेहरूले कहीँ न कहीँ धोखा खान्छन्। यस्ता श्रेष्ठ शुभ संकल्पमा यति ताकत छ जसमा तिम्रो क्याचिङ पावर, भाइब्रेसन क्याच गर्ने पावर धेरै बढ्न सक्छ। श्रेष्ठ संकल्प, शुद्ध संकल्पमा यति ताकत छ कि तिमीमा क्याचिङ पावर, भाइब्रेसनलाई क्याच गर्ने पावर धेरै बढ्न सक्छ। यो वायरलेस, यो टेलिफोन जसरी यी साइन्सका साधनले कार्य गर्छन्, त्यसै गरी यो शुद्ध संकल्पको खजानाले पनि त्यसरी नै कार्य गर्नेछ, जसबाट लन्डनमा बसेका कुनै पनि आत्माको भाइब्रेसन तिमीलाई यसरी नै स्पष्ट क्याच हुनेछ, जसरी यो वायरलेस वा टेलिफोन, टिभी यी जति पनि साधन छन्, कति साधन निस्केका छन्, यो भन्दा पनि स्पष्ट तिम्रो क्याचिङ पावर यो एकाग्रताको शक्तिले बढ्नेछ, हैन। बाबाले के भन्नुभयो, हामीसँग त्यो जब संकल्प, श्रेष्ठ संकल्पको पावर भयो भने हामी यहाँ बसी बसी जसरी हैन फोनहरूबाट हामी आवाज अथवा सबै कुरा जान्न सक्छौँ, टिभीबाट देख्न सक्छौँ, त्यस्तै त्यो सङ्कल्पको पावरलाई पनि एकदम क्लियर रूपमा तिमीले के गर्न सक्छौ, क्याच गर्न सक्छौ। यो आधार त खतम हुनु नै छ। यो आधार मतलब यिनी साधनहरू होइन, फोनहरू, यिनीहरू त अन्तिम समयमा कसैले पनि साथ दिने छैनन्। यो आधार त खतम हुनु नै छ। यी सबै साधन के को आधारमा छन्? जुन स्थूल साधनहरू आज बनेका छन्, यी के का आधारमा छन्? साइन्स, लाइटको आधारमा, साइन्सले पनि होइन बिजुलीको आधारमा गरिरहेको छ नि त। जति पनि सुखका साधन छन् ती धेरै जसो लाइटको आधारमा छन्। त्यसो भए के तिम्रो आध्यात्मिक लाइट, आत्मा लाइटले यो कार्य गर्न सक्दैन? उनीहरूले स्थूल लाइटद्वारा त्यो कार्यहरू गरिरहेका छन् भने तिम्रो आत्मा लाइट, आध्यात्म लाइटद्वारा यो कार्य गर्न सक्दैनौ। नजिकको टाढाको जुन भाइब्रेसन चाहियो त्यो क्याच गर्न सक्नेछौ। अहिले के हुन्छ भने एकाग्रताको शक्ति, मन बुद्धि दुवै नै एकाग्र भएमा मात्र क्याचिङ पावर हुन्छ। यो धेरै अनुभव गर्नेछौ हैन। त्यो क्याच गर्नको लागि बाबाले के भन्नुभयो त, एकाग्रताको शक्तिलाई बढाऊ हैन। मन बुद्धि एकाग्र भयो भने मात्रै के गर्न सक्छौ त, क्याच गर्न सक्नेछौ, अनुभव गर्नेछौ। निस्वार्थ, स्वच्छ, स्पष्ट संकल्प गर्यो भने त्यसले धेरै छिटो अनुभव गराउनेछ। त्यसको साथमा बाबाले निस्वार्थ, स्वच्छ, स्पष्ट संकल्प गर्यो भने त्यसले धेरै छिटो अनुभव गराउनेछ। साइलेन्सको शक्तिको अगाडि यो साइन्स झुक्नेछ। तिम्रो साइलेन्सको शक्तिको अगाडि यो साइन्स झुक्नेछ। अहिले पनि बुझ्दै गएका छन्, साइन्समा पनि कुनै कुरा मिसिङ छ जसलाई भन्नुपर्छ। त्यसैले बाप दादाले फेरि अन्डरलाइन गराइरहनु भएको छ, अन्तिम स्टेज, अन्तिम सेवा, यो सङ्कल्प शक्तिले धेरै फास्ट सेवा गराउनेछ। अन्तिम सेवा भनेको के हो त? सङ्कल्प शक्तिको सेवा। सङ्कल्प शक्तिले धेरै फास्ट सेवा गराउनेछ। त्यसैले सङ्कल्प शक्तिमाथि अझै अटेन्सन देऊ। त्यसैले सङ्कल्प शक्तिमाथि अझै अटेन्सन देऊ। यस सङ्कल्प शक्तिलाई बचाऊ, जम्मा गर। यत्तिकै सोच्दै होइन, यत्तिकै सोचिरहेको होइन। सङ्कल्प भनेको ठुलो सम्पत्ति हो। त्यसैले यसलाई के गर? बचाऊ भन्नुभयो बाबाले, जम्मा गर, यो धेरै काममा आउनेछ। यस सङ्कल्पको शक्तिद्वारा प्रयोगी बन्नेछु। विज्ञानको महत्त्व किन छ? बाबा सोध्नुहुन्छ, विज्ञानको महत्त्व किन छ? उनीहरूले के गरिरहेका छन्? विज्ञानको महत्त्व किन छ? प्रयोगमा आउँछ, त्यसैले सबैले सम्झन्छन् हो विज्ञानले राम्रो काम गर्छ। जे पनि छ हामीलाई अहिले समय अनुसार आवश्यक भएका चिजहरू, प्रयोगमा आउने चिजहरू निकालिरहेको छ नि त। त्यसैले विज्ञानले राम्रो गरिरहेको छ भनेर त्यसको महत्त्व छ। त्यस्तै साइलेन्सको पावरको प्रयोग गर्नाले गर्नको लागि एकाग्रताको शक्ति चाहिन्छ र एकाग्रताको मूल आधार हो। बाबा भन्नुहुन्छ साइलेन्सको शक्तिलाई प्रयोग गर्नको लागि एकाग्रताको शक्ति चाहिन्छ र एकाग्रताको मूल आधार हो मनको नियन्त्रण शक्ति, जसबाट मनोबल बढ्छ। मनोबलको धेरै महिमा छ। यी रिद्धि सिद्धिवालाले पनि मनोबलद्वारा अल्पकालको चमत्कार देखाउँछन्। तिमीले त विधिपूर्वक रिद्धि सिद्धि होइन, विधिपूर्वक कल्याणको चमत्कार देखाउनेछौ। बाबा भन्नुहुन्छ आज रिद्धि सिद्धिवालाले पनि मनोबलकै शक्तिद्वारा केही क्षणको लागि के के बनाएर देखाइदिन्छन् होइन, के के गराइदिन्छन् नि त। त्यस्तै बाबा भन्नुहुन्छ तिमीले त रिद्धि सिद्धि होइन, विधिपूर्वक कल्याणको चमत्कार देखाउनेछौ जुन वरदान हुनेछ। आत्माहरूको लागि यो सङ्कल्प शक्तिको प्रयोग वरदान सिद्ध हुनेछ। जब तिमीमा त्यो पावर सङ्कल्पको भरिनेछ तब भन्छ अनेक आत्माहरूको लागि यो सङ्कल्प शक्तिको प्रयोग वरदान सिद्ध हुनेछ। पहिला यो चेक गर, मनलाई कन्ट्रोल गर्ने नियन्त्रण शक्ति छ? बाबाले भन्नुहुन्छ आफूले आफूलाई चेक गर, मनलाई कन्ट्रोल गर्ने नियन्त्रण शक्ति छ? सेकेन्डमा जसरी साइन्सको शक्तिले स्विचको आधारमा स्विच अन गर्छौ, स्विच अफ गर्छौ, त्यसै गरी सेकेन्डमा मनलाई जहाँ चाह्यो, जसरी चाह्यो, जति समय चाह्यो त्यति कन्ट्रोल गर्न सक्छौ? बाबा सोध्नुहुन्छ त्यो पावर छ? यसमा स्वयंप्रति पनि र सेवाप्रति पनि धेरै राम्रो सिद्धि रूप देखिनेछ। हैन, जब मनलाई कन्ट्रोल गर्न सक्छौ त्यो पावर तिमीमा आउँछ त बाबा भन्छ स्वयंप्रति पनि र सेवाप्रति पनि सिद्धि स्वरूप हुनेछौ। तिमीले सेवालाई पनि हैन सिद्ध गर्नको लागि, त्यसमा सफल हुनको लागि सङ्कल्प शक्ति हैन लाई जहाँ चाह्यो त्यहाँ प्रयोग गर्न सकियोस्, मनलाई जहाँ चाह्यो त्यहाँ लगाउन सकियोस्, त्यो आवश्यकता छ। तर बाप दादाले देख्नुहुन्छ सङ्कल्प शक्तिको जमाको खातामा अहिले साधारण अटेन्सन छ बच्चाहरूको। बाबाले देख्नुभयो कि सङ्कल्प भनेको यति ठुलो हैन शक्ति हो, पावर हो, तर बच्चाहरूमा त्यसको लागि के छ त अटेन्सन अझै साधारण छ, जति हुनुपर्ने त्यति छैन भन्नुहुन्छ बाबा। जति हुनुपर्ने त्यति छैन। सङ्कल्पको आधारमा बोली र कर्म अटोमेटिक चल्छन्।
आज बोलीलाई कन्ट्रोल गर, आज दृष्टिलाई अटेन्सन देऊ, त्यसमा मेहनत गर, आज वृत्तिलाई अटेन्सन दिएर चेन्ज गर। यसरी छुट्टा छुट्टै मेहनत गर्ने आवश्यकता छैन, हैन? बाबाले के भन्नुहुन्छ, त्यसको लागि के गर्नु पर्यो त संकल्पलाई नै तिमीले कन्ट्रोल गर। जस्तो संकल्प त्यो अनुसार अटोमेटिकली बोली र कर्म हुन्छ। त्यसको लागि छुट्टै हामीले बोलीलाई अटेन्सन, हैन, वृत्तिलाई अटेन्सन त्यो गर्न आवश्यकता छैन। त्यसको लागि हामी यदि संकल्प शक्ति शक्तिशाली छ भने यी सबै स्वतः नै कन्ट्रोलमा आउँछन्, मेहनतबाट बच्नेछौँ। छुट्टै छुट्टै हैन, म यस्तो बोली नबोलौँ, मबाट यस्तो कर्म नहोस्, मेरो वृत्ति यस्तो नहोस् भनेर त्यसलाई कन्ट्रोल गर्न अथवा त्यसलाई सही मार्गमा लगाउन धेरै त्यसमा हाम्रो मन बुद्धिलाई खर्च गर्नु पर्दैन। जब हामी संकल्प शक्तिलाई ध्यान दिन्छौँ र त्यो अनुसार हामी कार्यमा लगाउँछौँ, हैन? त बाबा भन्नुहुन्छ तिमी मेहनतबाट बच्नेछौ। जब संकल्प शक्तिलाई तिमी कन्ट्रोल गर्छौ, संकल्प शक्ति शक्तिशाली भयो भने यी सबै स्वतः नै कन्ट्रोलमा आउँछन्, मेहनतबाट बच्नेछौ। त्यसैले संकल्प शक्तिको महत्व बुझ। यी भट्टीहरू विशेष यसैले गराइन्छ जसले गर्दा आदत परोस्। यहाँको स्वभावले भविष्यमा पनि अटेन्सन दिएर कार्य गरिरहे भने त्यो स्वभाव अविनाशी हुन्छ। बुझ्यौ के महत्व छ? तिमीसँग बाबाले दिनुभएको सर्वोच्च खजाना छ। यो श्रेष्ठ संकल्प, शुभभावना, शुभकामनाको संकल्पको खजाना छ, हैन? बाबाले यति उच्च खजाना तिमीलाई दिनुभएको छ, त्यो तिमीसँग छ? बाबा सोध्नुहुन्छ। बाबाले सबैलाई दिनुभएको छ, तर जम्मा भने नम्बरवार गर्छन्। बाबाले खजाना हामी सबै बच्चालाई दिनुभएको छ, तर हामी बच्चाहरूले आफ्नो आफ्नो क्षमता अनुसार के छ त नम्बरवार जम्मा गरिरहेका छौँ। नम्बरवार जम्मा गर्छन् र प्रयोगमा ल्याउने शक्ति पनि नम्बरवार छ। कसैको पासमा छ भने पनि समय अनुसार त्यसलाई प्रयोग गर्न सकिरहेको हुँदैन, हैन? त्यसैले बाबा भन्नुहुन्छ प्रयोगमा ल्याउने शक्ति पनि नम्बरवार छ। अहिले पनि शुभ भावना वा शुभ कामना यसको प्रयोग गरेका छौ? विधिपूर्वक गरेर सिद्धिको अनुभव हुन्छ। बाबा भन्नुहुन्छ यी शक्ति बाबाले दिनुभएका खजाना, शुभ भावना, शुभकामना यसको प्रयोग गरेका छौ? विधिपूर्वक त्यसलाई प्रयोग गरेर त्यस अनुसार तिमीले सिद्धि प्राप्त गरेको अनुभव छ? अहिले अलिअलि हुन्छ। आखिर तिम्रो संकल्पको शक्ति यति महान हुन्छ जुन सेवामा मुखद्वारा सन्देश दिन समय पनि लगाउँछौ, सम्पत्ति पनि लगाउँछौ, हलचलमा पनि आउँछौ, थाक्छौ पनि, तर श्रेष्ठ संकल्पको सेवामा यो सबै बच्नेछ। यसलाई बढाऊ। बाबा के भन्नुहुन्छ, जुन सेवाको लागि हामी बच्चाहरूलाई हैन समय लगाउँछौँ, मुखद्वारा हैन बोलेर हामी एनर्जी पनि लस गरिरहेका हुन्छौँ, हलचलमा आउँछौँ, थाक्छौँ, कसरी गर्ने होला भनेर। तर बाबा भन्छ श्रेष्ठ संकल्पलाई प्रयोग त्यहाँ गर्छौ भने यिनी सबैबाट बच्नेछौ र तिम्रो सफलता पनि हुनेछ। यसलाई बढाऊ। यस संकल्प शक्तिलाई बढाउनाले प्रत्यक्षता पनि चाँडो हुन्छ। अरू तरिकाबाट नभएको सेवा के हुन्छ त संकल्पको पावरले गराउँछ। जसकारण बाबा भन्नुहुन्छ यो संकल्प शक्तिलाई बढाउनाले प्रत्यक्षता पनि चाँडो हुन्छ। अहिले 62-63 वर्ष यानि कि 1999मा 62-63 वर्ष भयो। यति समयमा कति आत्माहरू बनाएका छौ, कति आत्मालाई सन्देश दियो? 9 लाख पनि पुरा भएका छैनन् अझै। सारा विश्वलाई सन्देश पुर्याउनु छ भने अझै कति करोड आत्माहरू बाँकी छन्। सबै आत्मालाई सन्देश दिनु छ त अझै कति करोड आत्मा छन्। अहिलेसम्म पनि भगवान यिनीहरूको टिचर हुनुहुन्छ, भगवानले यिनीहरूलाई चलाइरहनु भएको छ।
करण करावनहार परमात्माले गराइरहनु भएको छ, यो स्पष्ट भएको छैन। यो राम्रो कार्य छ, यिनीहरूले श्रेष्ठ कार्य गरिरहेका छन्, यति मात्रै के छ त मनुष्यहरूले महसुस गरेका छन्। यो आवाज त हर छ, तर करावनहार अहिले पनि गुप्त हुनुहुन्छ। त्यसैले यो संकल्प शक्तिद्वारा हरेकको बुद्धिलाई परिवर्तन गर्न सक्छु। चाहे अहो प्रभु भनेर प्रत्यक्ष होस्, चाहे बाबाको रूपमा प्रत्यक्ष होस्, हैन? बाबालाई प्रत्यक्ष गर्ने जुन कार्य हो त्यो अझै पुरा भएको छैन। बाबा भन्नुभयो चाहे भगवानको रूपमा हो प्रभु भनेर, हैन, भगवानको कार्य हो भनेर होस् वा बाबाको रूपमा। त्यसैले बाप दादाले अहिले पनि फेरि अटेन्सन दिलाइरहनु भएको छ। के भन्नुहुन्छ बाबा? अझै पनि अहिले पनि बाबा अटेन्सन दिलाइरहनु भएको छ, संकल्प शक्तिलाई बढाऊ र प्रयोगमा ल्याइराख। बुझ्यौ? बाबा भन्नुहुन्छ हैन, हरेक अरू त गर्छौँ तर संकल्प शक्तिलाई हामी धेरै साधारण रूपमा लिइरहेका हुन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो शक्ति भनेको संकल्प शक्ति हो। त्यसबाट धेरै सेवा हुन सक्छ, जसमा कुनै पनि एनर्जी पनि तिमीले लगाउनु पर्दैन, समय पनि लगाउनु पर्दैन, हैन, मेहनत पनि गर्नु पर्दैन। त्यसैले संकल्प शक्तिलाई बढाऊ र प्रयोगमा ल्याऊ। बुझ्यौ? बाप दादाले जुन अभ्यास सुनाउनु भयो, मन सेकेन्डमा एकाग्र होस्, किनकि समस्या अचानक आउँछ र त्यसै समयमा यदि मनोबल छ भने समस्या समाप्त हुन्छ। तर समस्या एक पढाइ पढाउने टिचर बन्छ। त्यसैले सबैले मन बुद्धिलाई अहिले भर्खरै एकाग्र गर, हेर हुन्छ। बाबाले भन्नुभयो नि कि सेकेन्डमा हाम्रो मन एकाग्र होस्, जहाँ चाहे त्यहाँ लगाउन सकियोस्। त्यसको लागि बाबा भन्नुहुन्छ कि जब समस्या आउँछ त अचानक आउँछ नि त, त्यो अचानक आएको समयमा हाम्रो मन एकाग्र हुन सकियोस्, त्यो अवस्था आवश्यक छ। त्यसको लागि मनोबल हैन हुनुपर्छ। मनोबल शक्तिशाली छ भने नै त्यो बेलामा के हुन्छ त, समस्या एउटा टिचर बनेर हामीलाई अगाडि बढाइरहेको हुन्छ। त्यसले केही सिकाएर हामीलाई अगाडि बढाइरहेको हुन्छ। त्यसैले अब बाबा भन्नुहुन्छ कि अब आफूलाई चेक गर र त्यो अभ्यास गर, मन बुद्धिलाई अहिले भर्खरै एकाग्र गर, हेर हुन्छ। बाबाले अभ्यास गराउनु भयो, ड्रिल गराउनु भयो, यस्तो अभ्यास सारा दिन गरिराख, हैन। कार्य गर्दा गर्दै पनि बाबालाई याद गर्ने, मनलाई एकाग्र गर्ने त्यो अभ्यास दिनभरि गरिराख। अच्छा, चारैतिरका श्रेष्ठ आत्माहरूलाई, आदि मध्य र अन्तमा श्रेष्ठ पाठ खेल्ने आत्माहरूलाई सदा आफ्नो श्रेष्ठ संकल्पको विधिलाई अनुभव गर्ने, सदा सहज योगीको साथसाथै प्रयोगी बन्ने, सदा संकल्पको शक्तिद्वारा सर्वशक्तिलाई बढाउने, मन र बुद्धिमा नियन्त्रण राख्ने सदा प्रयोगी बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। मैं रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। के छ, देश विदेशका बच्चाहरूलाई पनि बाप दादाले देखिरहनु भएको छ, हैन? सम्मुख मात्रै होइन, देश विदेशमा रहने बच्चाहरूलाई पनि बाप दादाले देखिरहनु भएको छ। संकल्पद्वारा जुन याद प्यार या रूह रिहान गर्छन् त्यो बाप दादाको पासमा पुगिहाल्छ। अहिले पनि जसले साइन्सको बलद्वारा सुनिरहेका छन् ती हर देशका एक एक सबै बच्चाहरूलाई याद प्यार। जनक बच्चीलाई पनि बाप दादाले विशेष याद प्यार दिइरहनु भएको छ। दादीजी त्यतिखेर विदेशमै हुनुहुन्थ्यो होला, हैन? त्यसैले बाबा भन्दै हुनुहुन्छ जनक बच्चीलाई पनि बाप दादाले विशेष याद प्यार दिइरहनु भएको छ, किनकि उनको मन यहाँ छ, तन त्यहाँ छ। यसरी सबैलाई एक एकलाई विशेष याद प्यार। अच्छा, योग भट्टीको प्रोग्राम धेरै राम्रो चलिरहेको छ।
दादीजीहरूसँग सदा आफूलाई बाप दादाको नयनको नूर सम्झन्छु होइन? सदा नयनमा समाहित, नयनमा समाहित भएपछि सदा नै दृष्टिमा रहन्छ। यो पनि बाबा र बच्चाहरूको सङ्गम युगको महोत्सव हो। मिल्नु, सुन्नु, खानु, पिउनु यो सङ्गमको महोत्सव हो। यसरी नै महोत्सव मनाउँदा मनाउँदा मनाउँदै आफ्नो घर जान्छौ। सङ्गम युगमा बाबाको साथमा हैन रहेर मिल्नु, सुन्नु, खानु, पिउनु, साथमा रहनु, यो महोत्सव मनाउँदा मनाउँदै आफ्नो घर जान्छौ। फेरि राज्यमा आउनेछौ। ब्रह्मा बाबासँग राज्य गर्नु राम्रो छ। दुनियाँकाले सोचिरहन्छन् तर तिमीहरूले के गर्छौ? दुनियाँकाले सोचिरहन्छन् तर तिमीहरूले सदा मनाइरहन्छौ हैन? परमात्मा मिलन। दुनियाँले सोचिरहन्छन् कसरी होला, के गरेर होला, तर तिमीहरूले मनाइरहन्छौ। कुनै सोच छैन के होला, कसरी होला, कुनै प्रकारको सोच छैन हैन। बाबा साथमा हुनुहुन्छ, बाबाको साथमा छु, जसले गर्दा अनेक सोचदेखि के गर्छ त मुक्त बनाइदिन्छ। आजको वरदान। यस अन्तिम जन्ममा मिलेका सर्वशक्तिहरूलाई, यस अन्तिम जन्ममा मिलेका सर्वशक्तिहरूलाई प्रयोग गर्ने will power सम्पन्न भव। यस अन्तिम जन्ममा मिलेका सर्वशक्तिहरूलाई प्रयोग गर्ने will power सम्पन्न भव। विस्तार छ। यो स्वीट ड्रामा धेरै राम्रो बनी बनाउँछ। यसलाई कसैले परिवर्तन गर्न सक्दैन। तर ड्रामामा यस श्रेष्ठ ब्राह्मण जन्मलाई धेरै शक्तिहरू मिलेका छन्। बाबाले तिमीलाई दिनुभएको छ, त्यसैले तिमीसँग will power छ। यस पावरलाई प्रयोग गर। जब चाह्यो तब यस शरीरको बन्धनदेखि न्यारा कर्मातीत स्थितिमा स्थित हो। म न्यारा हुँ, मालिक हुँ, बाबाद्वारा निमित्त आत्मा हुँ। यस स्मृतिले मन बुद्धिलाई एकाग्र गर, तब बनिन्छ will power सम्पन्न। हैन बाबा भन्नुहुन्छ यो अन्तिम जन्ममा हामीलाई बाबाबाट धेरै शक्तिहरू मिलेको छ, यसलाई के गर, प्रयोग गर। र will पावरले त्यो प्रयोग गर्नको लागि will power सम्पन्न बन्नु पर्यो, विल पावरलाई बढाउनु पर्यो बाबाले भन्नु, किनकि यो समय सङ्गम युग भनेको अति श्रेष्ठ अति स्विट समय हो हैन। त्यसमा आफ्नो इच्छा शक्ति विल पावरलाई बढाएर बाबाले दिएका सर्वशक्तिहरूलाई प्रयोग गरेर तिमी भरपूर बन्न सक्छौ। आफ्नो मन बुद्धिलाई जहाँ चाह्यो त्यहाँ लगाएर आफूलाई सम्पन्न बनाउन सक्छौ भन्नुभयो बाबा। स्लोगन छ, दिलैदेखि सेवा गर्यौ भने के मिल्छ? दिलैदेखि सेवा गर्यौ भने आशीर्वादको ढोका खुल्नेछ। दिलैदेखि सेवा गर्यौ भने आशीर्वादको ढोका खुल्नेछ हैन। आशीर्वाद लिनको लागि बाबासँग, अन्य आत्माहरूसँग, सबैसँग आशीर्वाद लिनको लागि के गर्नु पर्यो? दिलदेखि सेवा गर्नु पर्यो हैन। अच्छा, त बाबाले आज के के भन्नुभयो त महावाक्यमा? संकल्प शक्तिलाई बढाऊ। अरू के के भन्नुभयो अरू? हाम्रो अवस्था, हामी को रहेछौँ बाबाले याद दिलाउनु भयो नि। हाइएस्ट हामी छौँ, कसरी त्यो पनि बाबाले याद दिलाउनु भयो। आदि अनादि आदि होइन, मध्य र यो अन्तमा पनि हामी के छौँ त? हाइएस्ट छौँ। अरू अरू बाबा के भन्नुभयो? विशेष बाबाले हैन आफ्नो अवस्था हाइएस्ट स्वरूपलाई सदा याद गर, सदा त्यो स्मृति स्वरूपमा रहो। स्मृतिले नै के गर्छ? समर्थी स्वरूप बनाउँछ। मेरो साथमा को छ त? स्वयं सर्वशक्तिवान सर्वोच्च सत्ता मेरो साथमा हुनुहुन्छ। त्यो स्मृतिमा रहनु छ त बल्ल हाम्रो त्यो स्थिति उच्च हाइएस्ट स्थिति बन्न सक्छ। अरू मनलाई जहाँ चाह्यो, जब चाह्यो, जुन समयमा चाह्यो त्यो कन्ट्रोल गर्ने शक्ति आवश्यकता छ। जब हामीमा एकाग्रताको शक्ति हुन्छ, एकाग्रताको शक्ति बढाउँछौँ अनि बल्ल त्यो मनलाई पनि कन्ट्रोल गर्न सक्छौँ र त्यसबाट के हुन्छ त? क्याचिङ पावर हाम्रो बढ्न सक्छ। हर आत्माको भाइब्रेसनलाई हामी यहाँ बसेर पनि बाबाले भन्नुभयो हैन, देश विदेश जहाँ कहीँको आत्मामा पनि आत्माको सङ्कल्पलाई पनि हामी क्याच गर्न सक्छौँ। त्यो सङ्कल्पलाई पनि हामीले सुन्न सक्छौँ र हाम्रो भाइब्रेसन फेरि त्यो आत्मासँग पनि पुर्याउन सक्छौँ। त्यसको लागि हामी क्लियर हुनु पर्यो, स्वच्छ हुनु पर्यो, मन बुद्धि हैन स्वच्छ भयो भने नै त्यो पावर हामीमा भरपूर हुन सक्छ। जसरी बाबाले भन्नुभयो साइन्सको साधनले, आज साइन्सवालाले आफ्ना साधनहरू तयार गरेका छन्, त्यसको कति महत्त्व छ, किन त ती सबै प्रयोगमा आइरहेका छन्। त्यसैले तिमी साइलेन्स पावरवालाले पनि त्यो कार्य गर्न सक्दैनौ हैन। त्यसबाट प्रयोग गर, त्यो सङ्कल्प शक्तिलाई विशेष जम्मा गर, त्यसलाई प्रयोग गर। अझै बच्चाहरू के छ त सङ्कल्पको विषयमा के छन्, बच्चाहरू अझै साधारण छन् भन्नुभयो बाबाले हैन। त्यसलाई एउटा नर्मल साधारण रूपमा लिने गर्छन्, तर सङ्कल्प भनेको अति ठुलो खजाना हो, त्यसलाई साधारण रूपमा नलिय भन्नुभएको छ बाबाले। त मुख्य सारमा बाबाले विशेष भन्नुभयो सङ्कल्पको शक्तिको महत्त्वलाई जानेर यसलाई बढाऊ र प्रयोगमा ल्याऊ। र विशेष आज तेस्रो रविबार, आज अन्तर्राष्ट्रिय योग दिवस हो र सबै ब्रह्मावत्सहरूले सङ्गठित रूपमा साँझ 6:30 बजेदेखि 7:30 बजेसम्म विशेष आफ्नो पूर्वज स्वरूपमा स्थित भएर पुरा वृक्षलाई शक्तिको दान गर्नुहुनेछ हैन। कल्प वृक्षको जरामा आफूलाई स्थित राखेर सारा वृक्षलाई नै शक्ति दिने म पूर्वज आत्मा हुँ, त्यो शक्तिले दान गर्नुहुनेछ। आत्मालाई आफ्नो सम्मुख इमर्ज गर्दै सबै अनेक आत्मा, विश्वका आत्मा दुखी अशान्त जो पनि छन्, सम्पूर्ण आत्माहरूलाई आफ्नो सम्मुख इमर्ज गर्दै स्नेहभरी दृष्टि दिएर आफ्नोपनको अनुभूति गराउनुहुनेछ। यो अभ्यास गर्दै, यो सङ्कल्प गर्दै हैन, म पूर्वज हुँ, सबै आत्माहरू दुखी अशान्त सबै आत्माहरूलाई हैन बाबाद्वारा मैले त्यो शक्ति पाएको छु र ती सम्पूर्ण आत्माहरूलाई मैले दिइरहेको छु, सबै आत्माहरू भरपूर भइरहेका छन् र सम्पूर्ण आत्माहरू मेरा आफ्ना हुन् हैन। आफ्नोपनको उनीहरूलाई हामीले त्यो भाइब्रेसन दिन्छौँ अनि बल्ल उनीहरूलाई आफ्नोपनको अनुभूति हुन्छ। यसरी सबैलाई त्यो अनुभूति गराउने विशेष अभ्यास हामी सङ्गठित रूपमा साँझ 6:30 बजेदेखि 7:30 बजेको लागि गर्नेछौँ। ओम शान्ति।